आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चन्द्र बिक्रम चौधरी, खैरहनी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष र थारू कल्याणकारिणी सभा चितवन जिल्लाका निवर्तमान उपसभापति र हाल अहिले म चाहिँ खैरहनी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षमा छु। र खास गरी आज म धेरै धेरै धन्यवाद दिन चाहेँ थारू चलचित्र तथा सांस्कृतिक सङ्घलाई।
हेर, ये म त लाइन बिगडल बडो। ये विद्या एउटा फाँसी हेलौ। तु एकराम फसबही निकड़क बडा गाह्रो हतो। फसले जबै, फसले जबै।
र खास गरी यो जुन एउटा डियर लभ्स चाहिँ फिल्म्सबाट जुन एउटा चाहिँ थारू संस्कृति पहिचान र लोप हुन गइराखेको र आउने जेनेरेसनहरूलाई हिजोको दिनको जुन हाम्रो चाहिँ रीतिरिवाज थियो, त्यो रीतिरिवाजलाई चेन्ज हुने गरी र हिजोको दिनको रीतिरिवाज र अहिलेको दिनको रीतिरिवाजलाई परिवर्तनको मेन उद्देश्य राखेर यो चाहिँ डियर्स लभ फिल्म्स प्रालिले चाहिँ एउटा हाम्रो ग्रहण भन्ने फिल्म अहिले चाहिँ उहाँहरूले तयार गर्नुभएको छ। त्यो ग्रहण चाहिँ फिल्म हालै मात्र 2 दिन अगाडि चाहिँ म्याङ्गो जनज्योति च्यारिटी सो भएको थियो। त्यो च्यारिटी सोमा पनि विभिन्न खैरहनी नगरपालिकाको सम्पूर्ण 1 देखि 13वटा वडाबाट चाहिँ उपस्थिति हुनुभएको थियो। साह्रै राम्रो भयो।
मन रखनी जखनी न तखनी, ओए मन रखनी जखनी न तखनी, देखा दे सही जमा छिजुआ। मोर सपनामा, ओए, मोर सपनामा, मोर सपनामा भिजल भेगुआ।
फिल्म कस्तो लाग्यो?
भिजल भेगुआ।
फिल्म कस्तो लाग्यो?
र अहिले पनि यो चाहिँ च्यारिटी सोहरू हरेक वार्डमा, 13वटा वार्ड छ, 13वटा वार्डमा यो डियर्स लभ फिल्म्स प्रालिले चाहिँ हरेक वार्डमा यसको च्यारिटी सो गर्नुपर्छ भन्ने उद्देश्यले खैरहनी नगरपालिका उहाँहरू आउनुभएको छ। यो फिल्म्सको टोटल परिवारलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 10 को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु।
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? आहा, धन्यवाद। फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो है? धन्यवाद।
र यो फिल्म्स ग्रहण, थारू फिल्म ग्रहण फिल्मलाई हेर्नको लागि तपाईँहरू सम्पूर्णलाई पनि म यसै इन्टरभ्यू मार्फतबाट चाहिँ मैले चाहिँ निमन्त्रणा गर्न चाहन्छु कि हरेक ठाउँबाट 1 देखि 13वटा टोल विकास संस्थाबाट तपाईँहरूले यो ग्रहण फिल्म, थारू ग्रहण फिल्मलाई चाहिँ यहाँहरूले यो फिल्मलाई चाहिँ हेरेर सभ्य र भव्य रूपमा यसलाई सफल बनाउनको लागि यहाँहरूलाई म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। र धेरै कुराहरू नराखिकन यो फिल्ममा विशेष गरी हाम्रो थारूहरूको इतिहास, संस्कृति, तपाईँको पहिचान, वेशभूषादेखि लिएर सम्पूर्ण समेटेर बनाएको एउटा चाहिँ यो फिल्म हो। यो फिल्ममा तपाईँहरूले आफ्नो समयलाई दिएर एकचोटि मात्र हेर्ने तपाईँहरूलाई अनुरोध गर्दै यो फिल्मलाई सभ्य र भव्य रूपमा सफल पारिदिनको लागि हार्दिक अनुरोध गर्दै म यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्, नमस्कार।
न त मुई भूत।